आदरणीय दर्शक महानुभाव नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँ माझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नबिर्सनुहोला। समाचार अत्यन्तै महत्त्वपूर्ण सन्दर्शकवृन्द, समय अवधिभर हामीसँगै रहनुहोस्। आज साउन 5 गते मंगलबार देश र दुनियाँका विभिन्न समसामयिक विषय साथै नेपाली राजनीतिक घटनाक्रम आजको समाचारमा। आज दिनभर कहाँ के भए? वैदेशिक रोजगारीमा हुने ठगी रोक्न अब अनलाइन उजुरी दिन सकिने, मुद्दाको प्रगति जुनसुकै बेला पनि हेर्न सकिने, बिल लिने बानी बसाल्न सरकारको लखपति योजना, मासिक दुईजनालाई 10-10 लाख रुपियाँ पुरस्कार दिने, ज्ञानेन्द्र शाहीको गुनासो सरकारलाई प्रश्न गर्नु नै अपराध भयो, ममाथि निकै ठूलो षड्यन्त्र हुँदैछ। अर्थमन्त्री स्वर्णिम वाग्लेलाई प्रधानमन्त्री बनाउने रणनीतिमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपा रवि गुट बीच बाक्लियो गोप्य भेटवार्ता। बीपी स्मृति दिवस बेग्ला बेग्लै कार्यक्रम गर्दै काङ्ग्रेसका संस्थापन र इतर पक्ष अन्तत काङ्ग्रेस फुटेको घोषणा। जनकपुरमा हर्क साम्पाङ विरुद्ध तीव्र विरोध, जानकी मन्दिरभित्र छिर्न खोज्ने श्रम संस्कृति पार्टीका कार्यकर्ता लखटिए, मन्दिर परिसरमा तनावग्रस्त। जनकपुर तनावबारे हर्क साम्पाङको खण्डन, म पुगेकै छैन भरम फैलाइयो। बालेन स्वर्णिम वाग्ले टक्राव, बजेटको खिचातानी कि भावी प्रधानमन्त्रीको दाउ। वाग्ले स्वर्णिम वाग्ले टक्रावले दिन खोजेको राष्ट्रिय स्वतन्त्र पार्टीलाई तनावले कस्तो सन्देश देला? नेपाल झुक्यो भन्दै भारतीय मिडियामा हल्ला खल्ला। 1 र 2 रुपियाँको नयाँ सिक्कामा चुच्चे नक्सा हटाउने निर्णयबारे बहस सुरु। भारतले भन्यो नेपाल झुकेर चुच्चे नक्सा हटायो। पहिरो र बाढीका कारण विभिन्न राजमार्ग अवरुद्ध, केही सडक भने एकतर्फी रूपमा सञ्चालन। राजसभामा साइलेन्ट वार, मन्त्री हेरफेरमा अस्थायी विराम, असन्तुष्ट भने कायमै। नेपाल तयारी पोसाक उद्योग संघका पदाधिकारीसँग छलफल गर्दै प्रधानमन्त्री बालेन शाह। राजधानीको किर्तिपुरमा कारमा 81 आगो लाग्दा चालकको मृत्यु, एकजना घाइते। अर्थतन्त्रको जहाजलाई नयाँ दिशामा मोडेका छौँ, अब गतिले समय हो, अर्थमन्त्री स्वर्णिम वाग्लेको भनाई। प्रधानमन्त्री र अर्थमन्त्रीको टक्राव जारी। अर्थ सम्बन्धी प्रधानमन्त्रीका बैठकमा अर्थमन्त्री किन जाँदैनन्? र काठमाडौँ उपत्यकाका सुकुम्बासीलाई गृह जिल्लामा पठाउने सरकारको तीव्र तयारी, अनिलमा विस्थापित। यसबारेमा पनि विशेष अपडेट। एमाले पुनर्जागरण कार्यक्रमको प्रतिवेदन लेख्न शङ्कर पोखरेललाई छुट्टी। 3 करोड 10 लाखका 2 बाउन्स चेकको कथा आशिका तामाङले गुहारिन्। प्रहरी के हो वास्तविकता आजको समाचारमा र अन्य विविध समसामयिक राजनीतिक घटनाक्रम छन्, हामीसँगै रहनुहोस्। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। लम्बितान विवादका बीच नेपाली काङ्ग्रेस फुटेको छ। संस्थापन इतर पक्षले नेपाली काङ्ग्रेसमा चलेको एकताको प्रयास विफल भएको भन्दै राष्ट्रिय भेलाको तयारी गर्ने भनेको छ भने काङ्ग्रेस सभापति गगन थापाले पनि पुराना र पाका नेताहरूलाई समेट्ने भन्दा पनि नयाँ र सबैको काङ्ग्रेस बनाउने भन्दै आएका छन्। विशेष महाधिवेशन पछि बिथुलिन पुगेको नेपाली काङ्ग्रेस अन्तत विभाजनको बाटोतर्फ हिँडेको हो। काङ्ग्रेस सभापति गगन कुमार थापाले एकताको पहल नगरेको आरोप लगाउँदै इतर पक्षले नयाँ अभियान थाल्ने दावी गरेको छ। काठमाडौँको चुनदेवीमा सम्पर्क कार्यालय खोलेको इतर पक्षले स्थापन पक्षसँगको बहस छलफल सार्थक र उपलब्धिमूलक हुन नसकेको दावी गरेको छ। पार्टीभित्र एकता कायम गर्न पटक पटक छलफल भए पनि नेतृत्व तहबाट आवश्यक लचकता र तत्परता नदेखिँदा सहमति जुट्न नसकेको आरोप इतर पक्षले लगाएको छ। संवादहीनता लम्बिएको दावी गरेको इतर पक्षले नयाँ राष्ट्रिय भेलाको मिति तय गर्ने र साउन महिनाभित्रै काम अगाडि बढाउने भनेको छ। तर यता पार्टी सभापति गगन कुमार थापाले नयाँ पुस्तालाई अधिकतम समेट्ने दावी गरिराखेका छन्। उसो त गगन कुमार थापाले 60-65 माथिको नेताको पंक्तिलाई अस्वीकार गर्ने भन्दै बढेको जमातलाई सही नहुने भन्दै काङ्ग्रेस साझा बनाउनु पर्नेमा जोड दिँदै आएको देखिन्छ। विशेष महाधिवेशनलाई निर्वाचन आयोग र सर्वोच्च अदालतबाट समेत मान्यता प्राप्त भएपछि विरतिएको इतर पक्षले नेतृत्व स्वीकार गर्ने भन्दै आएको छ। पार्टी सदस्यता विवादमा भने गगन थापाको नेतृत्वमा यसअघि भएको कामले निरन्तर पाउनुपर्ने भनिराखेको छ। तर नेपाली काङ्ग्रेसले सदस्यता नवीकरणको समय सीमा तोकेर अगाडि बढ्दा उनीहरू बिच्किएको देखिन्छ। तर नेपाली काङ्ग्रेसमा ठूलो पक्ष फेरि विभाजनतर्फ अगाडि बढ्दा गगन कुमार थापाले कस्तो कदम चाल्छन् भन्ने कुरा अब हेर्न बाँकी छ। अन्तत गगन कुमार थापाले नेपाली काङ्ग्रेसलाई अब एक ढिक्का बनाएर लैजान नसक्ने निष्कर्ष निकालिसके अन्तत काङ्ग्रेस दुई टुक्रा निश्चित भएको हो। त्यसले गर्दा काङ्ग्रेस सभापति गगन कुमार थापाले पार्टीलाई सँगै लैजान नसकेको देखिन्छ।
पार्टी संस्थापन बीपी कोइरालाको स्मृतिमा नेपाली काङ्ग्रेसका फरक फरक कार्यक्रम हुने भएको छ। संस्थापन पक्षले ग्रीन रन लगायत कार्यक्रम गर्ने तयारी गरेको छ भने संस्थापन इतर पूर्णबहादुर खड्का पक्ष प्रज्ञा भवनमा भेला हुने भएका छन्। गत पुसमा भएको विशेष महाधिवेशनमा सहभागी नरहेका निवर्तमान सभापति शेरबहादुर देउवा पक्षले चुनदेवीमा सम्पर्क कार्यालय खोलेर समानान्तर गतिविधि अगाडि बढाएका हुन्। संस्थापन पक्षले युएन पार्कदेखि जावलाखेलसम्म ग्रीन रन लगायत कार्यक्रम राख्दा देउवा पक्षले शक्ति प्रदर्शन रणनीति अनुसार प्रज्ञा भवनमा बीपी स्मृति दिवसमा कार्यक्रम राखेका छन्। विशेष महाधिवेशनलाई सर्वोच्च अदालतले वैधानिकता दिइसक्दा पनि नेपाली काङ्ग्रेसभित्र मतभेद जारी नै छ। त्यसैले बीपी स्मृतिमा पनि काङ्ग्रेस नेताहरूले फरक फरक कार्यक्रम गर्न लागेका हुन्। उपसभापति विश्वप्रकाश शर्माले पार्टीभित्रका मतभेद हल गर्दै लगिने बताएका छन्। बीपी कोइराला हामी सबैको हुनुहुन्छ। अझै भन्ने हो भने नेपाली काङ्ग्रेसको मात्रै नभएर काङ्ग्रेस बाहिरकाले पनि सम्मान श्रद्धा गर्न मिल्छ। त्यसैले कहीँ पनि कसैले पनि कार्यक्रम गर्दै गर्दा त्यसप्रति नकारात्मक टिप्पणी काङ्ग्रेसले गर्दैन, उपसभापति विश्वप्रकाश शर्माले भने। संस्थापन इतर पक्षको नेतृत्व निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काले गर्दै आएका छन्। यो समूहले प्रज्ञा भवनमा कार्यक्रम गर्न थालेको छ। निवर्तमान प्रवक्ता प्रकाश शरण महतका अनुसार 44औं बीपी स्मृतिमा साउन 6 गते मध्याह्न 12:30 बजे कमलादीमा विशेष कार्यक्रम हुने जानकारी दिएका छन्। नेता मिनबहादुर विश्वकर्माका अनुसार कमलादीमा हुने कार्यक्रममा राष्ट्रिय भेलाको मिति तय पनि हुनेछ। देउवा पक्षले सातै प्रदेशमा भेला सकेर राष्ट्रिय भेला गर्न लागेको हो। साउनदेखि सातै प्रदेशमा अब गतिविधि बढाउन पूर्णबहादुर खड्का पक्षले थालेको छ। त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले सरकारमाथि प्रश्न उठाउनु अपराध भइराखेको गुनासो गरेका छन्। सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै उनले सरकार विरुद्ध आलोचना गर्नै नहुने भाष्य सिर्जना गरिराखेको गुनासो गरेका हुन्। याद राख, प्रचारको आयु छोटो हुन्छ, सत्यको यात्रा लामो, झुटले केही समय भरम फैलाउन सक्छ, त्यसलाई सत्यलाई कहिले हराउन सक्दैन, सत्य एक्लै भए पनि अन्तिमसम्म खडा हुन्छ, ज्ञानेन्द्र शाहीले टिप्पणी गर्दै भने। सांसद ज्ञानेन्द्र शाहीले आफ्नो स्ट्याटसमा नेपाली समाजलाई सजिलै भ्रमित गर्न सकिन्छ भन्ने मानसिकताका आधारमा केही व्यक्तिले लाइक, भ्युज र आर्थिक लाभका लागि गलत सूचना फैलाइराखेको आरोप समेत लगाएका छन्। उनले यस्ता गतिविधिबाट कसैको ब्याङ्क खातामा डलर आए पनि सत्यलाई लामो समयसम्म दबाउन नसकिने दावी समेत गरेका छन्। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाभित्रको आन्तरिक विवाद सतहमै देखिन थालेको छ। सरकार र पार्टीभित्रको अघोषित मोर्चाबन्दीले सरकारका केही मन्त्रीहरू रेड जोनमा धकेलिएका छन् भने पार्टी सभापति रवि लामिछाने र उपसभापति डाक्टर स्वर्णिम वाग्ले बीचको रहस्यमय मोर्चाबन्दीले सत्ताको रस्सा कसेका नयाँ परिदृश्यहरू छचल्किने खतरा बढ्न थालेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले चितवनमा पहिलो महाधिवेशन सम्पन्न गर्यो। चितवनमा सम्पन्न पहिलो महाधिवेशनले रवि लामिछानेलाई सभापति मात्रै बनाएन, सर्वशक्तिमान पनि बनायो। अझ रासोपाको विधानले रविलाई संसदीय दलको नेता नै फाल्ने अधिकार समेत दियो। कतिपयले यो व्यवस्था विधान छाप्ने बेला थप गरिएको भनिरहेका छन् भने रवि पक्षले शक्ति सन्तुलनका निम्ति भन्दा पनि थिति बसाल्ने गरी परम्पराको विकास भनेका छन्। यसले के देखाउँछ भने रविलाई केन्द्रमा राख्दै सर्वशक्तिमान बनाउने प्रयास बढेको छ। यही प्रयासले अन्तत रासोपाभित्रको शक्ति सन्तुलन समेत खलबलिने अवस्थामा पुग्न सक्ने खतरा बढाएको छ। पार्टी सभापति रवि लामिछानेसँग प्रधानमन्त्री बालेन शाहले झण्डै 4 घण्टा लामो छलफल गरे। छलफल तथा समूहमा बसेर गफगाफ खासै नरुचाउने बालेन्द्रले 4 घण्टा रविसँग बिताउँदा जे घटनाक्रम देखिए त्यसले रवि माथिको दबाव हत्ते बढेको देखिन्छ। प्रधानमन्त्री बालेन शाहले स्पष्ट ढङ्गले स्वर्णिम वाग्लेको भूमिकामाथि प्रश्न उठाए। अर्थमन्त्रीबाट विदा गर्नुपर्ने माग राखिदिए। यता स्वर्णिम वाग्लेले पनि रवि लामिछानेलाई बालेन्द्र शाहको भूमिकामाथि प्रश्न गर्दै अप्ठ्यारो भएको रिपोर्टिङ गरिसकेका थिए। दुवै पक्षको जुदाईमा चेपुवामा परेका रवि के कसो गर्ने भन्ने अनिलताका बीच सङ्कट मोचनको प्रयास गर्ने वा आफै अगाडि सर्ने भन्नेमा दुविधामा रहेको केही नेताले दावी गरेका छन्। तर रवि स्वर्णिम वाग्ले शनिबार एकाएक काभ्रेको धुलीखेलमा रहेको दोषी थाली हिमालय रिसोर्ट पुगे। दिउँसै तनावले फन्किँदै रिसोर्टमा पुगेका अर्थमन्त्री स्वर्णिम वाग्लेलाई रविले श्रीमती निकिता पौडेल लामिछाने सहित कम्पनी दिन केही मिनेटको फरकमा पुलुक्क पुगिदिए। उनीहरूले रिसोर्टमा योजना निर्माण, विवाद र आगामी दिनबारे परिपक्व छलफल गरेको बताइएको छ। असार 28 गते प्रधानमन्त्री बालेन शाह आफ्ना सचिवालयका कुमार बेनसहित केहीलाई बोकेर रवि लामिछानेलाई भेट्न पुगे। रविसँग लामो छलफल र कुराकानी भयो, जुन कुराकानीमा बालेन्द्रले अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले सहित केही मन्त्रीले आफ्नो स्प्रिङ समात्न नसकेको, सरकारको कार्यशैलीलाई नै अप्ठ्यारो पारेको जस्ता विभिन्न कुरा राखेर तत्कालीन श्रम मन्त्री दीपक शाहलाई हटाउँदा प्राप्त गरेको जस्तो पत्र दिन भने।
त्यसपछि उठ्यो गृहमन्त्री सुदन गुरुङको प्रसङ्ग। सुदन गुरुङलाई राजीनामा दिन लगाउँदाको प्रसङ्ग उठेपछि बालेन्द्रले आफ्नो अडान छाडेनन्। त्यसपछि दुवैजनाबीच केही समय गलपति समेत चल्ने स्थिति बनेपछि बालेन्द्रले आफू पार्टीमा सक्रिय रहन तयार भन्दै सरकारको जिम्मा लिन रविलाई खुलेर प्रस्ताव गरेको बाहिरिएको थियो। यति बेला यति भनेपछि रविलाई सङ्कट पर्यो। रविले सरकारको जिम्मा लिने स्थिति बाहिर नभएको निष्कर्ष पहिले नै निकालिसकेका छन्। तर रवि पक्षका सांसदहरूले सरकारको विरोध गर्दै गरिराखेको गतिविधि र केही मन्त्री हटाउन खोज्दा भोग्ने सङ्कटले आफू सरकारमै रहनुपर्छ भन्ने नरहेको र पार्टीमा सक्रियतापूर्वक काम गर्न तयार रहेको बालेन्द्रको जवाबपछि रवि निवासको माहौल केही समय शून्य आवाजको अवस्था बन्न पुग्यो। तर दुवै नेताहरू अन्तिममा समस्या समाधान गर्ने, सरकारको गति बढाउने, पार्टीले समन्वयकारी भूमिका खेल्ने जस्ता विषयमा कुराकानी गर्दै छुट्टिए। तर बालेन्द्रको प्रस्तावले रविको बेचैनी भने झनै बढाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले निर्माण गरेको विधानले बालेन्द्र शाहलाई सङ्कटमा पार्न खोजेको अर्थमा चर्चा समेत चलिरहेको छ। तर विधानले भनेको कुरा भन्दा धेरै संसदीय दलको नेताले सांसदलाई कसरी अगाडि सार्छ भन्ने कुरा पनि मुख्य बन्छ। राजसभाभित्रको एउटा तबकाले भनिराखेको छ, संसदीय दलको नेताले सांसदहरूलाई नेतृत्व गर्ने हो। यसै पनि प्रधानमन्त्री सिंगो संसदको नेता हो, आफ्नो पार्टीको त स्वाभाविक नेता नै हो। तर पार्टी सभापतिले दलको नेता चाहेको बेला फाल्न मिल्ने गरी विधान निर्माण गर्नुको कुरा बुझ्न कठिन छैन। यसबारेको पटाक्षेप हुँदै जाला। उसो त रविले सरकारको नेतृत्व गर्ने चाहना नभएको दावी गर्दै आएका छन्। तर प्रधानमन्त्री बालेन शाहले भने सरकार सञ्चालनमा सहयोग गर्नुपर्ने र आफ्नो स्पिरिट अनुसारको टिम निर्माणमा सहजीकरण गरिदिन आग्रह गरेका छन्। उनले पार्टी वा सरकार जे रोजे पनि आफू तयार रहेको र हस्तक्षेपको अपेक्षा नगरेको स्पष्ट पारेको बताइन्छ। बालेन्द्रले जता पनि स्वतन्त्रतापूर्वक काम गर्नुपर्ने भन्दै हस्तक्षेप होइन समन्वय भनेका छन्। यसले पनि रविले बढाएको दबावमा बालेन्द्रले प्रष्ट जवाब दिएपछि केही उल्झनका बीच पनि सजगता आउने अवस्था बन्ने दावी गरिएको छ। प्रधानमन्त्री बालेन शाहले अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले अर्थतन्त्रको विकासका योजना भन्दा कार्यक्रम, सभा तथा गोष्ठीमा भाषण गर्ने, विदेशी ऋणमा जोड दिने, निर्णयमा आफ्नो प्रभाव छाड्न खोज्ने जस्ता काम गरेको दावी गरेको बताइन्छ। रवि भने स्वर्णिम वाग्लेलाई उच्च कोटिको नेता भन्दै महाधिवेशनबाट निर्विरोध बनाउनसम्म सक्रिय बने। यता रासोपामा रवि बालेन्द्र बाहेक स्वर्णिम फ्याक्टर पनि सक्रिय रहेको देखिएको छ, जसले शक्ति सन्तुलनका निम्ति समेत रोचक सङ्घर्ष हुने अवस्था बनेको छ। यस्तै विषयको बहसका निम्ति रिसोर्ट पुगेका रवि र स्वर्णिमले समाधान निकाल्छन् वा सत्ता उलटफेरको लामो कथा बुन्छन् भन्ने यो विषय भने आगामी दिनमा खुल्दै जानेछ, जसले गर्दा सबैको घैँटोमा यतिखेर घाम लाग्ने अवस्था बनेको छ। जसले गर्दा बालेन शाह र स्वर्णिम वाग्ले बीचको राजनीति टकरावले सरकार ढल्ने हो कि भन्ने गम्भीर विषय पनि यतिखेर बनिराखेको छ। यो विषयमा भने बालेन पक्षले तत्काल केही कुरा खुलाएको अवस्था छैन। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। यता भने नेपाल सरकारले 1 र 2 रुपियाँका नयाँ सिक्का निष्कासन गर्ने स्वीकृति दिएसँगै भारतीय सञ्चार माध्यमहरूमा यसलाई लिएर चौतर्फी बहस र दावी सुरु भएको छ। आज तक, टाइम्स अफ इन्डिया तथा इटिभी भारत जस्ता प्रमुख भारतीय मिडियाहरूले नेपाल झुक्यो तथा नेपालद्वारा विवादित नक्सा हटाइयो भन्ने जस्ता सनसनीपूर्ण शीर्षक राखेर समाचार सम्प्रेषण गरिराखेका छन्। नेपाल राष्ट्र ब्याङ्कको प्रस्तावमा मन्त्री परिषदले 1 र 2 रुपियाँको नयाँ डिजाइनका सिक्का ढलाई गर्न स्वीकृति दिएपछि यो विषय कूटनीतिक तथा राजनीतिक वृत्तमा चर्चाको केन्द्र बनेको हो। मन्त्री परिषदको निर्णय र नयाँ सिक्काको डिजाइन नेपाल राष्ट्र ब्याङ्कले 1 र 2 रुपियाँका साना दरका सिक्काहरूले आकार, तौल र धातुको बनोट परिमार्जन गर्न मन्त्री परिषदमा प्रस्ताव पठाएको थियो। सोही प्रस्ताव अनुसार मन्त्री परिषद बैठकले नयाँ सिक्का ढलाइका लागि स्वीकृति दिएको हो। नयाँ सिक्काको परिमार्जित विवरण अनुसार 1 रुपियाँको सिक्का 4 ग्रामबाट घटाएर 3.2 ग्राम बनाइनेछ। 2 रुपियाँको सिक्का 5 ग्रामबाट घटाएर 3.8 ग्राम बनाइनेछ। नयाँ सिक्कामा मिश्रित धातुको सट्टा स्टिल प्रयोग गरिनेछ। 1 रुपियाँको सिक्काको अगाडिको भागमा नेपालको चुच्चे नक्साको सट्टा मुस्ताङ स्थित 7औं शताब्दीको ऐतिहासिक लोघ्याकर घर गुम्बा राखिनेछ। 2 रुपियाँको सिक्कामा भने जानकी मन्दिर नै राखिने भएको छ। राष्ट्र ब्याङ्कका अनुसार नयाँ सिक्काको अगाडिको भागमा मुस्ताङको मराङ गाउँमा रहेको प्राचीन लोघ्याकर गुम्बाको चित्र अङ्कित गरिनेछ। सुरु पद्मा सम्भारद्वारा स्थापना गरिएको विश्वास गरिने यो गुम्बा नेपालकै सबैभन्दा पुराना गुम्बाहरूमध्ये एक मानिन्छ। सिक्कामा ऐतिहासिक सांस्कृतिक सम्पदा समावेश गर्दा हाल कायम रहेको नेपालको नक्सा स्वतः विस्थापित हुने राष्ट्र ब्याङ्कका अधिकारीहरूले बताएका छन्। भारतीय सञ्चार माध्यमहरूले सन् 2020मा तत्कालीन सरकारले कालापानी, लिपुलेख र लिम्पियाधुरा समेटेर जारी गरेको नयाँ राजनीतिक तथा प्रशासनिक नक्सा चुच्चे नक्सालाई सिक्काबाट हटाउनुलाई नेपालको रणनीतिक लचकताका रूपमा व्याख्या गरेका छन्।
आजतक र अन्य भारतीय पत्र पत्रिकाहरूले भारतसँगको सीमा विवाद र कूटनीतिक सम्बन्ध सुधार्ने प्रयासस्वरूप नेपाली सिक्काबाट नक्सा हटाउने निर्णय गरेको दावी भारतीय मिडियाहरूको रहेको छ। सीमा सम्बन्धी विवाद कायम रहेकै अवस्थामा मुद्राबाट नक्सा हटाउनुलाई उनीहरूले भारत सामु नेपालको नीतिगत परिवर्तनका रूपमा प्रस्तुत गरेका छन्। नेपालभित्र आन्तरिक असन्तोष र बहस यता नेपालभित्र भने सरकारको यो निर्णयलाई तीव्र रूपमा विरोध र असन्तोष व्यक्त भइराखेको छ। पूर्व मन्त्री एवं नेपाली कम्युनिस्ट पार्टीका नेता भीम रावल लगायत विभिन्न राजनीतिक व्यक्तिहरूले यस कदमको कडा आलोचना गरेका छन्। नेता भीम रावलले सामाजिक सञ्जाल मार्फत टिप्पणी गर्दै भनेका छन्, यदि सरकारले 1 रुपियाँको सिक्काबाट लिम्पियाधुरा, लिपुलेख र कालापानी समेटिएको नेपालको नक्सा हटाएर गुम्बाको चित्र राख्ने निर्णय गरेको हो भने यो नेपालको क्षय अखण्डता र राष्ट्रिय स्वाभिमानमाथिको अर्को गम्भीर प्रहार हुनेछ। देशभरको आन्दोलनको आँधीबेरी समेत देखिने सम्भावना भने देखिएको छ, जसले गर्दा यतिखेर तनाव सिर्जना बाले सरकारलाई भोग्नुपर्ने अवस्था बन्न सक्छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राजसभामा साइलेन्ट वार, मन्त्री हेरफेरमा अस्थायी विराम, असन्तुष्ट भने कायम। प्रधानमन्त्री बालेन शाहको मन्त्री परिषदका सदस्यहरू तत्काल नफेरिने भएका छन्। मन्त्री परिषदका 5 जना मन्त्रीहरू हेरफेर गर्ने चर्चा भए पनि तत्काल फेर्न नहुने मत बलियो भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभा स्रोतका अनुसार अर्थमन्त्री डाक्टर वाग्ले सहित मन्त्रीहरू हेरफेर गर्दा गलत सन्देश जाने निष्कर्ष निस्किएपछि सभापति रवि लामिछाने र प्रधानमन्त्री बालेन शाह मन्त्री परिषद हेरफेर नगर्न सहमत भएका छन्। केही साता अघि भने 5 जना मन्त्रीहरू हेरफेर गर्ने कुरा बाहिरिएको थियो। प्रधानमन्त्रीको सचिवालयका टिमका केही सदस्य पनि मन्त्रीहरूसँगै हेरफेर गर्ने कुरा उठेको थियो। राजसभा स्रोतका अनुसार सभापति रवि लामिछानेले प्रधानमन्त्रीका प्रमुख सल्लाहकार कुमार बेनलाई हटाउनु पर्ने प्रस्ताव गरेपछि प्रधानमन्त्री शाहले अर्थमन्त्री वाग्लेलाई पनि हटाउनु पर्ने प्रस्ताव गरेका थिए। त्यसपछि लामिछाने र शाहबीच असन्तुष्ट बढेको दावी गरिएको छ। उक्त मुद्दामा तत्काललाई विराम लागेको लामिछाने निकट स्रोतले जनाएको छ। राजसभाभित्र मनोनित केन्द्रीय सदस्य र मन्त्रीको विषयमा खटपट बढेको थियो। केन्द्रीय सदस्यको मनोनयन, पदाधिकारीको छनौट, मन्त्रीहरूको कार्य सम्पादन, मूल्याङ्कन लगायतका विषयमा राजसभाभित्र लचिलो छ। पछिल्लो समय लामिछाने र शाह वाग्लेबीच भइराखेको अनौपचारिक छलफलले विमतिहरू कम भएको बाले निकट स्रोतले दावी गरेको छ। यही दावी वाग्ले निकटहरूले पनि गरेका छन्। त्यसैले राजसभाभित्र तत्कालका लागि युद्ध विराम भएको अर्थमा पनि टिप्पणी हुन थालेको अवस्था छ, किनकि निरन्तर रूपमा यो विषयमा भने विवाद सिर्जना गर्न नहुने रवि लामिछानेले पनि दबाब बढाएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ जनकपुर स्थित जानकी मन्दिर दर्शनका लागि आउने भएपछि स्थानीय हिन्दूवादी सङ्घ संस्थाहरूले विरोध प्रदर्शन गरेका छन्। विभिन्न कार्यक्रमहरूमा सहभागी हुन जनकपुर धाम आइपुग्न लागेका हर्क साम्पाङको आवागमनलाई लिएर प्रदर्शनकारीहरूले जानकी मन्दिर अगाडि भेला भई उनी विरुद्ध नाराबाजी गरेका हुन्। क्रिस्चियन धर्म मान्ने व्यक्तिलाई हिन्दूहरूको पवित्र आस्थाको केन्द्र मानिने जानकी मन्दिरभित्र प्रवेश गर्न नदिने भन्दै हिन्दूवादी सङ्घ संस्थाहरूले कडा आपत्ति जनाएका हुन्। प्रदर्शनका क्रममा केही बेर अघि मन्दिर परिसरभित्र प्रवेश गर्न खोजेका श्रम संस्कृति पार्टीका कार्यकर्ताहरूलाई प्रदर्शनकारीहरूले धपाएका थिए। स्थिति असहज बन्न नदिन र शान्ति सुरक्षा कायम राख्नका लागि अहिले जानकी मन्दिरको बाहिर तथा परिसरभित्र ठूलो सङ्ख्यामा सुरक्षाकर्मी खटाइएको जनाइएको छ। यो विषयमा भने हर्क साम्पाङले स्पष्टीकरण समेत दिइसकेको अवस्था छ। जनकपुरमा हर्क साम्पाङ सहभागी कार्यक्रममा हुलदुङ्गा मचिएको भन्ने समाचार बाहिरिएपछि हर्क साम्पाङले यसबारेमा खण्डन गरेका हुन्। सामाजिक सञ्जाल तथा केही माध्यमहरूमा जानकी मन्दिर परिसरबाट आफू लखेटिएको खबर सार्वजनिक भएपछि हर्क साम्पाङले त्यसको कडा शब्दमा खण्डन गरेका छन्। उनले आफू घटनाको समयमा जनकपुर नपुग्दै भ्रमपूर्ण प्रचार गरिएको दावी गर्दै सामाजिक सञ्जाल फेसबुक मार्फत लेखेका छन्, म जनकपुर पुगेकै छैन, लखेटेको भन्ने समाचार पहिले नै आएछ, भ्रम फैलाइयो। अध्यक्ष साम्पाङ जनकपुरमा आयोजना गरिएको श्रम संस्कृति पार्टीको साधारण सभा तथा पार्टी प्रवेश कार्यक्रमका साथै ऐतिहासिक जानकी मन्दिरको दर्शनका लागि आउने तयारी भएको थियो। तर उनी कार्यक्रम स्थल तथा मन्दिर परिसर नपुग्दै स्वागतका लागि भेला भएका उनका पार्टी कार्यकर्ता र स्थानीय हिन्दू सम्राट सेनाका कार्यकर्ताहरूबीच जानकी मन्दिर परिसरमा भिडन्त र धकेला धकेलको स्थिति सिर्जना भएको हो। साम्पाङले विगतमा गौहत्या र गाई खाएको विषयलाई लिएर विवादित अभिव्यक्ति दिएको आरोप लगाउँदै हिन्दू सम्राट सेनाका कार्यकर्ताहरूले उनलाई मन्दिर प्रवेशमा रोक लगाउने र निषेध गर्ने चेतावनी दिएका थिए। सोही क्रममा मन्दिर परिसरमा साम्पाङको स्वागतका लागि उपस्थित पार्टी कार्यकर्तालाई हिन्दू सम्राट सेनाको समूहले लखेटेको छ। घटना लगत्तै अध्यक्ष साम्पाङले सामाजिक सञ्जालमा अर्को स्टाटस लेख्दै पुरानो धार्मिक विषयलाई लिएर अनावश्यक झगडा र राजनीति गर्न खोजेको आरोप लगाए। उनले जनकपुरको स्थिति असामान्य बन्दा गृहमन्त्रीको फोन समेत अफ रहेको भन्दै आक्रोश व्यक्त गरेका छन्। यद्यपि स्थिति थप जटिल नबनोस् भन्नका लागि उनले आफ्ना सबै पार्टी कार्यकर्ताहरूलाई संयमित रहन र कुनै पनि प्रकारको उत्तेजनामा नआउन आग्रह समेत गरेका छन्।
जसले गर्दा हर्क साम्पाङ लखटिएको खबर सामाजिक सञ्जालमा सार्वजनिक भएपछि उनले आफ्नो अभिव्यक्ति दिएका छन् र जसले गर्दा यतिखेर हर्क साम्पाङप्रति आक्रोशितहरू हुन थालेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। दर्शकवृन्द, पार्किङ गरेर राखिएको गाडीमा आगलागी हुँदा एकजनाको मृत्यु भएको छ। राजधानीको किर्तिपुर नगरपालिका स्थित ट्याङ लाफाटमा गुडिरहेको एक निजी कारमा अचानक आगलागी हुँदा चालकको जलेर मृत्यु भएको हो। मङ्गलबार ट्याङ लाफाटको चाँदनी चोक नजिकै बा 5 च 3038 नम्बरको किया कारमा आगजनी भएको हो। जिल्ला प्रहरी परिसर काठमाडौँका एसएसपी दिलीप घिमिरेले कारमा एक्कासी आगो लागेपछि चालक बाहिर निस्कन नपाएकाले गाडीभित्रै मृत फेला परेको बताइएको छ। उनलाई सिट बेल्ट बाँधेको अवस्थामै जलेको र मृत अवस्थामा फेला पारिएको प्रहरीले जनाएको छ। मृतक चालकको शनाखत हुन बाँकी छ। घटनाको जानकारी पाए लगत्तै स्थानीय बासिन्दा र प्रहरीले फायर एक्सटिङ्गुसर आगो निभाउने उपकरणको प्रयोग गरी आगो निभाउने प्रयास गरेका थिए, तर व्यक्तिलाई भने बचाउन नसकिएको बताइएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। अन्तत काठमाडौँबाट बिल्ली गाँठ बनाइएका सुकुम्बासीहरूलाई आफ्नै जिल्ला फर्काउने सरकारले तयारी थालेको छ। काठमाडौँ उपत्यकाका नदी किनारबाट विस्थापित सुकुम्बासीहरूलाई उनीहरूको स्थायी ठेगाना भएकै जिल्लामा व्यवस्थापन गर्ने प्रक्रिया सरकारले अगाडि बढाएको छ। भूमि व्यवस्था, सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको निर्देशन र अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले सङ्कलन गरेको डिजिटल विवरणका आधारमा यो कदम चालिएको हो। प्रचलित कानुन बमोजिम भूमिहीन दलित, भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीको व्यवस्थापन गर्ने प्रयोजनका लागि भूमि व्यवस्थापन तथा अभिलेख विभाग मार्फत देशैभरि ती परिवारको नाममा घर जग्गा रहे वा नरहेको छानबिन गरिएको थियो। छानबिनका क्रममा मालपोत कार्यालयको ARIS प्रणाली मार्फत देशैभरि कतै पनि जग्गा नभेटिएका भूमिहीन प्रमाणित व्यक्तिहरूलाई गृह जिल्ला पठाउने प्रक्रिया सुरु गरिएको छ। भूमि समस्या समाधान आयोगका अध्यक्ष बलभद्र बास्तोलाले सोमबारसम्म 28 घर परिवारका लागि बाहिर उनीहरूको स्थायी ठेगाना भएको जिल्लामा जग्गा उपलब्ध गराउन पत्र काटेको बताए। छानबिनको क्रममा मालपोतको प्रणाली मार्फत अरू जिल्लामा जग्गा भेटिएकाहरूको हकमा भने उनीहरूलाई जग्गा उपलब्ध गराउन नसकिने बताइएको छ। मालपोतको ARIS सिस्टमबाट अन्य जिल्लामा जग्गा छ कि छैन भनेर हामी सोधेर पठाउँछौँ। अन्य जिल्लामा जग्गा देखिएको हकमा उनीहरू सुकुम्बासी भएनन्, त्यसैले उनीहरूलाई जग्गा दिन मिलेर र हामी त्यही अनुसार निर्णय गर्दछौँ। हिजो अस्तिसम्मको रेकर्डमा 6 परिवारको जग्गा अन्यन्त्रै देखिएको छ। सबै प्रक्रिया कहिलेसम्म टुङ्गिन्छ र काठमाडौँ बस्न चाहनेहरूको हकमा के हुन्छ भन्ने पक्षमा प्रश्नमा अध्यक्ष बास्तोलाले भने अहिले यो प्रारम्भिक चरणमै छ, सबै भ्याइसकिएको छैन। जसको जग्गा कतै पनि छैन उनीहरूलाई प्रक्रियामा लैजाने गरी काम भइराखेको छ। काठमाडौँबाट अन्य जिल्लाबाट नागरिकता जारी भएको हकमा विवरण पूर्ण रूपमा प्राप्त भएपछि सम्बन्धित जिल्लामै पठाइदिन्छौँ। यो महिनाभित्र यी सबै काम गरिने बताइएको छ। उनले काठमाडौँ र आसपास बस्न चाहनेहरूको हकमा भने जग्गा उपलब्ध गराउन कठिन हुने बताएका छन्। काठमाडौँ, ललितपुर र भक्तपुर महानगरपालिकाहरूले हामीसँग जग्गा छैन दिन सक्दैनौँ भनेर प्रश्न भनिसकेका छन्। उपत्यकाका पालिकाले जग्गा दिन नसकेपछि भूमिहीनहरूका लागि अब एकीकृत आवासीय मोडल पनि विकल्प हुने भएकाले सोही अनुसार सिफारिस गरेका छौँ। भूमि समस्या समाधान आयोगले गत 32 असारमा एक सूचना प्रकाशित गर्दै पहिलो चरणमा 14 जनाको नाम कतै पनि जग्गा नभेटिएको पुष्टि गरेको थियो। स्वीकृति सूची अनुसार जग्गा व्यवस्थापनका लागि सम्बन्धित जिल्ला र पालिकामा फाइल पठाइएकाहरूमा मकवानपुरका कुमाल खनाल, अर्जुन स्याङताङ, ताप्लेजुङका मदन कामी, मोरङका राजेश माझी, रौतहटका अल्छेलाल पासवान, धनकुटाकी पवित्रा थापा मगर, सिन्धुलीका जीवन कुमार प्रहरी लगायत रहेका छन्। सुकुम्बासीको सूचीमा नाम आए पनि वर्षौंदेखि काठमाडौँ बसेर जीवनयापन गरेका विस्थापितहरूको मनमा भने खुसी छाएको छैन। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। बौद्धमा खाजाघर सञ्चालन गरिरहेकी एक महिलाले आत्मदाहको प्रयास गरेकी छन्। दशमी पछिल्लो समयमा आत्मदाह गर्नेहरूको संख्या बढ्दै गएको छ। बौद्ध खाजाघर सञ्चालन गर्ने एक महिलाले सोमबार आत्मदाह गर्दा 50% जलन भएको छ। काभ्रे तिमाल स्थायी घर भई बौद्ध बस्ने 27 वर्षीय सालु गुरुङले बौद्ध गेट अगाडि बेलुकी 3:45 बजे आत्मदाह गरेको थिइन्। जिल्ला प्रहरी काठमाडौँका प्रवक्ता एसपी पवन कुमार भट्टराईका अनुसार हाल उनको किर्तिपुर स्थित वर्ण अस्पतालमा उपचार भइराखेको छ। घटना भए लगतै गोकर्णेश्वर 6 स्थित सुषमा कोइराला मेमोरियल अस्पताल लगिएको थियो। स्थिति गम्भीर भएपछि किर्तिपुर लगिएको हो। विवाहित गुरुङ बौद्धमै खाजाघर चलाउने गर्थिन्। आत्मदाह प्रयासको कारण भने खुलेको छैन।